50 लाखको हिराको औँठी माछाले खान्छ कि त्यसरी यहाँ मार्न आएको कि?
मेरो एक नागरिकता बनाइदिनु भयो भने हजुर तपाईँको 3 भोट बढ्छ हजुर।
एउटा नागरिकताले तिनटा।
घैँटे प्रेम, ए घैँटे प्रेम, घैँटे प्रेम। होइन, यो घैँटे प्रेम यहीँ निदाएर बस्थ्यो, आज कता गएछ?
त्यही त, यहीँ बसी निधाएर बसिरहन्थ्यो, आज कहाँ गएछ आज? ए घैँटे प्रेम, घैँटे प्रेम, ए घैँटे प्रेम, कहाँ गएछ?
नमस्कार दाइ। होइन, के काम पर्यो?
तपाईँले एउटा टाउको कालो ज्यान सेतो भएको बिरालो देख्नु भएको छ?
अब खै अब कहिले काहीँ त हिँडेको मैले देखेको थियो है। अब खै मैले पायो भने हेरौँला।
देख्नु भएको छ भने म त्यसको दाम 20 लाख दिन्छु, 20 लाख। कसो त भोलाराम?
हो नि दयाराम।
हे कतै तपाईँले खेलाँची गरे त होइन?
खेलाची सेलाची केही होइन प्रेम, हेर तिमीले मलाई कालो बिरालो ल्याएर देऊ, तिमीलाई 20 लाख रुपियाँ ट्वाक्कै दिन्छु। कसो भोलाराम?
हो नि दयाराम।
अब टाउको कालो रे, अब ज्यान चाहिँ सेतो रे, अब त्यस्तो बिरालो पनि कहीँ पाउँछ? खै अब विश्वास त लाग्दै लाग्दैन, त्यही पनि पायो भने तपाईँहरूलाई खबर गरौँला।
खबर गर्ने होइन, खोज्ने अनि हाम्रो खबर गर्ने। 20 लाख पाउँछ, 20 लाख। कसो दयाराम?
ठिकै हो भोलाराम, ल खोजेर राख, हामी गयौँ।
अब ज्यान सेतो रे, अब के भने त्यस्तो बिरालो पाउँछ पाउँदैन के थाहा मलाई।
पाउँछ।
कान्छे
ए दाइ, हामीलाई एउटा फुटेको घैँटो चाहिएको थियो, तपाईँकोमा होला?
क्या फुट्या गैँटो अरे? केलाई चाहियो फुट्या गैँटो? सिँगै सिँगै गैँटो छ नि, लैजाऊ न।
सिँगै लगाएर पनि फुटाएर राख्नुपर्ने हुन्छ। बिरालो छ हाम्रो, कालो मुख भएको सेतो ज्यान भएको बिरालो छ, त्यसलाई त्यो चाहिँ घैँटो फुटाएर त्यहाँ राख्नुपर्ने छ, त्यही भएर फुटेको घैँटो चाहिएको के।
के भनेको रे? कालो मुख ज्यान चाहिँ सेतो भएको
तपाईँले एउटा टाउको कालो ज्यान सेतो भएको बिरालो देख्नु भएको छ? देख्नु भएको छ भने म त्यसको दाम 20 लाख दिन्छु, 20 लाख।
होइन? पक्कै हो तिमीहरूसँग छ?
हो के, किन खेलाची गर्थ्यो र मैले दाइ जस्तो मान्छेसँग?
ए ल भन, अब तिम्रो त्यो कालो बिरालोको दाम कति हो भन्न त?
भन्न त 20 लाख भन्नुपर्ने हो, तर दाइ जस्तो मान्छेलाई 15 लाख भयो नि त।
15 लाखले? त्यो त धेरै भयो नि, बरु 10 लाखमा कुरा मिलाउ न, 10 लाखमा है। हेर तिमीहरू भोट गर्न मन नलाग, फल खानीमा लाग है। अब म भोलि 10 लाख खान खान जम्मा गरेर राख्छु है। अब तिमीहरू चाहिँ बिरालो लिएर आऊ है। ल अहिले जाऊ।
लौ त दाइ, 10 लाखमा पक्का भयो, भोलि बिरालो ल्याउँछु अनि पैसा लैजाउँला, भोलि नै आउँला है त।
ल त हामी लाग्छौँ है।
हिले पटना हिले कलकत्ता हिलल बा पाइलागोस् हजुर।
ए
नागरिकता बनाइदिनु न हजुर।
यसले पनि वाक्कै बनायो। म बनाइदिन्छु के, म बनाइदिन्छु, तेरो नागरिकता बनाइदिन्छु। मेरो पार्टीले जितोस् न,
त ढिलो भइलियो हजुर।
ढिलो भइहाल्छ नि, पार्टीले जितेपछि त तेरो पक्का नागरिकता भइहाल्छ। बरु तैँले हेर, मेरो पार्टीलाई सहयोग गर्नु पर्यो तैँले।
हजुर गरिहाल्छु नि हजुर।
घैँटे प्रेम, ए घैँटे प्रेम,
नमस्कार दाइ।
नमस्कार नमस्कार। पायौ त मैले भने जस्तो बिरालो?
पायो तेरी भनेको जस्तो पायो। अब टाउको चाहिँ कालो है, ज्यान चाहिँ सेतो, भनेको जस्तो बिरालो पायो है। अब तपाईँहरूले चाहिँ मलाई चाहिँ यसो खनखन खनखन एडभान्स पैसा दिनु पर्यो।
ए तिमीलाई अग्रिम पैसा चाहियो?
अग्रिम पैसा चाहियो।
1 लाख रुपियाँ। ए भोलाराम, कतै 1 लाख रुपियाँ लिएर भाग्दैन यो?
यत्रो दोकान छ, कहाँ भाग्ला र यो? भाग्दैन।
होइन, के कुरो गिडेको हो?
होइन होइन, हाम्रो आन्तरिक कुरा गरेको केही होइन। भोलि बिरालो तयार गरेर राख्नु, म 19 लाख रुपियाँ लिएर आउँछु, पक्का। फेरि
पक्का पक्का। ल
ल।
बल्ल ढुक्क भयो ल।
घैँटी माया, या घैँटी माया, या घैँटी माया।
हजुर, किन बोलाउनु भएको?
अब हेर, 1 लाख रुपियाँ ए एडभान्स दिएर गएको छ है।
हजुर,
अब हामी अब जसरी भए पनि 10 लाख पुर्याएर त्यो केटाहरूलाई दिनुपर्छ। अनि कति थाहा छ, 20 लाखमा मोल भएको छ। ल तिमी यो ल्याएर राख, 20 लाख छ।
त्यसो भए हामीलाई 20 लाख आउनुभयो त बुढा।
त्यही त।
10 को 20 होइन, भइहाल्छ नि, म गएँ ल।
ल 20 लाख।
नमस्ते हजुर, एकछिन सुनिलिनु न हजुर, मेरो नागरिकता बनाइदिनु न।
नमस्ते नमस्ते। यसले नि वाक्कै बनाइदिन्छु के म तेरो नागरिकता जसरी बनाइदिन्छु, तर मेरो पार्टीले जितोस् न पहिला।
त ढिलो भयो नि हजुर,
ल ढिलो भए पनि जहिले तेरो नागरिकता बनाइदिए भएन। बरु हेर सुन, बरु तैँले मेरो पार्टीलाई सहयोग गर्नुपर्छ।
तपाईँ
ल हिँड उता।
सहयोग त गरिहाल्छु नि हजुर।
ओ घैँटी प्रेम दाई, घैँटी प्रेम दाई,
हजुर
के छ हालखबर? यो चाहिँ कालो मुख भएको सेतो जिउ भएको बिरालो चाहियो भने होइन, लिएर आइदिएछु नि त, ल लिनु।
हो हो, ल ल ल ल ल,
अनि पैसा चाहियो नि त।
पैसा नि दिन्छ है।
हजुर
अहिले सुन चाँदी लिएर मैले दोकानमा राखेर 9 लाख ल्याउँछ है।
हजुर हजुर।
अहिले चाहिँ 1 लाख लिएर राख है।
ए भइहाल्छ नि दाजुभाइमा भइहाल्छ नि।
है ल ल है त, ल ल ल है त।
ल ल ल हस्, ल ल।
ए बुढी बुढी, ए बुढी, घैँटी माया,
हजुर, किन बोलाउनु भएको?
यो घैँटी माया माया होइन। ल म यता खोजेको, तिमी चाहिँ यता आएछ। ल हेर, 10 लाखको बिरालो मैले किन्यो नि, मैले 1 लाख एडभान्स दिएर पठायो है। अब त्यो तिम्रो त्यो सुन चाँदी छ नि,
अहिलेसम्म आएन त्यो शिव र शङ्करे। 9 लाख रुपियाँ चाहिँ कमाइएला भने कत्रो चाहिँ दाउ पेच लगाएको। तिनीहरू कतै 10 लाख रुपियाँ लिएर त हिँडेनन् भोलाराम?
होइन दयाराम, त्यो भाग्दैन, आखिरी उसको पनि त हामीसँग हिस्सा छ नि, तिनीहरू भाग्दैन, आउँछ तिनीहरू।
आइस पुरै 10 लाख छ,
बल्ल बल्ल सुन चाँदी धरौटी राखेर बल्ल पैसा ल्याइयो 10 लाख।
9 लाख त नाफा भयो नि भोला। कस्तो लाग्यो आइडिया?
तपाईँको आइडिया पनि कहीँ फेल खान्छ दयाराम?
त्यो शिवे कहाँ छ त?
ऊ बाटैमा छ कुरिराख,
जाउँ त
जाउँ न त।
खै बुढा, त्यो मान्छे त 20 लाख रुपियाँ लिएर पनि आएन, भएको त्यही 10 लाख रुपियाँ पनि गयो। हेर, अलिअलि जोडेको त्यो गरगहना सबै फाल्यो। तिमी त एकदम जान्ने हुन्छौ के।
नगरा न नगरा, तेरी दिक्कै पारिरहेको छ।
अब के गर्ने होला, म त दिक्क परिसकेँ। यो त हुने काम नै होइन नि।
होइन घैँटी प्रेम, बिरालो समातेर केलाई रोइरहेको?
अब नरहे के गर्ने त? अब हेर्न, अब यो कालो बिरालो मुख मात्र कालो भए पनि हुन्छ, ज्यान सेतो भए पनि हुन्छ भनेर 10 लाखमा किन्यो मैले है। एकजनाले 20 लाख दिन्छु भनेर त्यो 20 लाख पनि आएको होइन, 10 लाख चाहिँ गयो, 20 लाख आएन। त्यही भएर अब रोयो, आज 9-10 दिन भइसक्यो आएकै भएन। अब त्यतिरी।
अब यो बिरालो, कालो बिरालो खोजेर, बिरालोको कालो त्यो साल हुन्छ नि त्यस्तो खोजेर, वनमा हजी खोजेर कोही पैसा आउँछ?
तेरि।
त पनि लफुङ लफुङ काम गर्दैछ। ल त रोएर बस, म साइलीका चिया खाएर आउँछु है।
तेरि भयो, अब बर्बादै भयो। तेरि बुढीको सुन चाँदी बेचेर अब 10 लाख रुपियाँ जम्मा गरेर दिएको दिएको त्यही भयो। अब कोही बेला अब कहाँ खोज्ने होला।